तत्काल सहज रूपमा ग्यास आपूर्ति नहुने भएपछि आजदेखि देशभर आधा सिलिन्डर ग्यास वितरण सुरु गरिएको छ। आगामी दिनमा अभाव हुने त्रासले सुर्खेतका उपभोक्ताहरू ग्यास सञ्चय गर्न थालेका छन्। बिहानैदेखि उपभोक्ताहरूले व्यापारीबाट अतिरिक्त सिलिन्डर लिएका छन्, जसका कारण वीरेन्द्रनगरको एउटै पसलबाट 24 घण्टा नबित्दै 3500 सिलिन्डर खपत भएको छ।
हिजो नेपाल सरकारले 4 बजेसम्म हाम्रो ग्यास सहजै आइरहेको थियो। 4 बजे तपाईँको जब त्यो निर्णय आयो आधा ग्यास आउने भने चाहिँ मान्छे आत्तालिएर 6 दिन 4 दिन 5 दिन पुग्ने ग्यास एकै दिनमा खपत भएको छ हाम्रो। लगभग हिजो र अहिलेसम्मको हाल हिजो 4 बजेदेखि अहिले हाम्रो 1 बजीसम्म लगभग 3600 ग्यास बिक्री भएको छ। घर घर लगेर मान्छे आत्तिएर उही नाकाबन्दी सम्झे घर घर लगेर थुपारे सबैले।
10 वर्ष अघि संविधान जारी हुँदा भारतले गरेको नाकाबन्दीमा पनि नेपालमा पेट्रोलियम पदार्थको सङ्कट भएको थियो। आगामी दिनमा त्यसै गरी ग्यासको अभाव हुने हो कि भन्ने आशंकाले उपभोक्ताहरू घन्टौँ कुरेर भए पनि सिलिन्डर किन्न थालेका छन्।
सर्टेज हुन्छ भन्ने आशमा अनि मैले चाहिँ लिन आएको स्टकमा राख्नलाई। पहिला पनि एकचोटि सर्टेज भएको थियो त, त्यही भइहाल्छ कि भन्ने त्यसले सरकारले चाहिँ जहाँ गएर राखिहाल भनेर आएको।
अब यो खाडी देशको युद्धले गर्दाखेरि यहाँ सर्टेज हुन्छ कि भनेर एउटा हैन, अब सबैलाई अब सबै खानाको चिन्ता छ, भान्साको चिन्ता छ, त्यस कारणले अब भान्सा सहज होस् भनेर एकचोटि एक दुईवटा सिलिन्डर ल्याएर भरेर राखेको। आउँछ कि आउनु पर्ने सबभन्दा ग्यारेन्टी त्यो छैन। त्यो नभएको हुनाले अहिले अब लगेर राखेर आफ्नो भान्सा सुरक्षित गर्नको लागि यो सबै जनताले गरिरहेका छन्।
हरेक सङ्कटमा ग्यासको हाहाकार भोग्दै आएका उपभोक्ताहरू भने स्वदेशमा रहेका ग्यास खानी उत्खननमा अब ढिलाइ गर्न नहुने बताउँदै आएका छन्। अप्ठ्यारोमा विकल्पका लागि भौतारिने र फुर्सदमा खानी उत्खननमा प्रभावकारी पहल हुन नसक्दा मारमा परेको उपभोक्ताहरूको गुनासो छ। 10 वर्ष अघि नाकाबन्दीको समयमा नेपालमा पेट्रोलियम सङ्कट भएको थियो। त्यति बेला दैलेखको पेट्रोलियम खानी उत्खननको आवाज उठेको थियो, तर दैलेखको पेट्रोलियम खानी उत्खननमा अझै पनि पूर्णता पाएको छैन। कर्णालीका उपभोक्ताहरूले भने दैलेखको पेट्रोलियम खानी उत्खननमा अब ढिला गर्न नहुने बताउँदै आएका छन्।
कर्णालीको दैलेख जिल्लामा ग्यास अन्वेषण भएको छ। अब त्यसको उत्खननको कुरा पनि चलिरहेको थियो। अब पछिल्लो अब राजनीतिक उतार चढाव, अब यो सबै निर्वाचनका कारणले गर्दा एक किसिमले त्यो त्यति चर्चामा देखिएको छैन। आशा छ भोलिका दिनहरूमा नयाँ सरकारबाट त्यो अपेक्षा गरिएको छ, त्यसको उत्खनन भयो भने पक्कै पनि हामीले यो ग्यासको अभाव झेल्नु पर्दैन भन्ने एउटा आशा गरिएको छ। भोलि त्यहाँबाट निस्किने ग्यासले पक्कै पनि नेपाल लगायत अन्य छिमेकी मुलुकमा त्यो ग्यास आपूर्ति गर्न सहज हुन्छ र बाहिरबाट ल्याउनु पर्ने ग्यासहरू र सधैँ यो सङ्कट बेहोर्नुपर्ने, पटक पटक सङ्कट बेहोर्नुपर्ने कुराहरू हटेर जान्छ भन्ने एउटा आशा गरिएको अवस्था छ।
विपदजन्य अवस्थामा जहिले पनि तेल, यो ग्यासजन्य वस्तुहरू, पेट्रोलियम चाहिँ पदार्थहरूको अभाव नेपाली उपभोक्ताले खेप्दै आइरहेको अवस्था हो। अहिले पनि चाहिँ इरान र अमेरिका बिचको युद्धले अहिले जुन खालको चाहिँ ग्यासको अभाव चाहिँ सिर्जना भएको छ, यसले चाहिँ आम उपभोक्तामा प्रत्यक्ष असर परेको देखिन्छ। दीर्घकालीन रूपमा यो समस्याको समाधानका लागि राज्यले हामीसँग भएका जस्तो दैलेखमा पेट्रोलियम उत्खननको जो कार्य छ यसलाई निरन्तरता दिने, यसलाई मूर्त रूप दिने र स्थायी समाधान गर्ने र रणनीतिक तेल भण्डारणका जो छन् व्यवस्था अरू मुलुकहरूले गरिसकेको परिप्रेक्ष्यमा नेपालले पनि यसतर्फ ध्यान दिनुपर्छ भन्ने हाम्रो माग हो।
हाम्रै देशमा गर्न पाए भइदिए धेरै हुन्थ्यो भन्ने हामीलाई गर्व लाग्थ्यो नेपाली भनेर। अनि भन्न खोजेको हामीले पनि अब भन्न खोजेको त्यही हो। अब हुँदैन यहाँको नेताहरूले अब सबै कुराहरू अब सबै नेतै नराम्रो नेतै नराम्रो भन्छ।
अब यसमा चाहिँ लाग्ने लागत खर्चहरू चाहिँ जुटाउन सकियो भने चाहिँ गर्न सकिएला र यसमा नयाँ सरकारको चाहिँ ध्यान केन्द्रित जाओस् भन्न चाहन्छु।
राज्यको कमजोर व्यवस्थापन, कालोबजारी र उपभोक्ताले आवश्यकताभन्दा बढी सञ्चित गर्ने प्रवृत्तिका कारण ग्यासको सङ्कट अझै ननिम्तेला भन्न सकिन्न। तसर्थ कृत्रिम अभाव र कालोबजारी हुन नदिन राज्यका निकायले बेलैमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देव राणा, सुर्खेत।